रेडियो नाटक श्री स्वस्थानी महिमा।
ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै।
अघिल्लो अध्यायका प्रमुख अंशहरू।
हे राजन, यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य छ। फेरि साम, दाम, दण्ड, भेद आदि नीति प्रयोग गरी जित्न भनी आइलाग्ने शत्रुलाई पराक्रमद्वारा परास्त गर्नुपर्छ।
हे दैत्यराज, दैत्यहरूलाई संहारबाट बचाउनुहोस्।
हे दानवीर हो, मेरो घरमा अमृत कुण्ड छ। त्यसमा चोबेपछि मरेका सबै जीवित हुन्छन्। त्यसैले तिमीहरूले मरेका जति सबै दानवहरूलाई त्यसैमा चोबेर फेरि जियाओ।
हे नीलकण्ठ, बाण प्रहार गरी त्यो अमृत सोसी लिनुहोस्।
हे ब्रह्मा, म बाण प्रहार गरी अमृत सोसी लिन्छु।
देवाधिदेव श्री महादेवको जय। जगदीश्वर श्री महादेवको जय। कैलाशपति श्री महादेवको जय। त्रिभुवनपति श्री महादेवको जय।
कुमारले अगस्त्य मुनिलाई सतीदेवीको विवाह प्रसङ्ग बताएपछि त्रिपुरासुर दैत्यको विनाश भएको प्रसङ्ग जोडे। अगस्त्य मुनिले सतीदेवीकै प्रसङ्गमा भएका अन्य घटनाक्रम सुन्ने इच्छा व्यक्त गरे पश्चात कुमारले दक्ष प्रजापतिको दरबारबाट कथा सुरुवात गरे। सतीदेवी सहित 33 कोटी कन्याहरूको विवाह गरी विदा गरेपछि दक्ष प्रजापति र बिरणी आनन्दसँग रहन थाले। उनीहरूको जीवन सुखसँग चलिरहेको थियो। एक दिन कुराकानी गर्दा गर्दै दक्ष प्रजापतिले आफूहरूले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको कुरा सम्झे।
हे प्रिय, हामी भाग्यमानी रहेछौँ। हाम्रा 33 कोटी कन्याहरूले 33 कोटी देवता स्वामी पाए।
स्वामी, हाम्री ज्येष्ठ पुत्री सतीदेवीले त झन् श्री महादेव स्वामी पाइन्।
हे बिरनी, विष्णुले छल गरेर मात्रै, नभए त्यो भाङ धतुरो खाने, बाघको छाला ओढ्ने अघोरी महादेवसँग मेरी पुत्री सतीदेवीको विवाह हुन दिने थिइनँ।
स्वामी, क्षमा गर्नुहोस्। श्री महादेव अब हाम्रो ज्वाइँ हुनुहुन्छ। हामीलाई यस्तो कुरा गर्न सुहाउँदैन।
प्रिय, तिमीलाई थाहा छैन, प्रयागमा मरिच्यादि ऋषिहरूले ठुलो यज्ञ गरेका बेलामा सबै देवता ऋषिहरूलाई निम्ता थियो। त्यो महादेव पनि आएको रहेछ। त्यस बेला ब्रह्माजी आउँदा महादेव पर्यन्त सबै देवता उठे, तर म आउँदा अरू सबै उठे, त्यो महादेव उठेन। यसरी त्यो अघोरी महादेवले मेरो अपमान गर्यो।
हे स्वामी, क्षमा गर्नुहोस्, परन्तु।
भइगयो, यो कुरा छोडिदेऊ। अँ प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएका थियौँ, के भयो?
स्वामी, साँच्चै हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै भयो। अब त्यो यज्ञ गरौँ।
प्रिय, अब यज्ञको लागि तयारी गर्न लगाऊ। यज्ञमा सतीदेवी र महादेव बाहेक अरू सबै पुत्री ज्वाइँ, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल आदि सबैलाई निमन्त्रणा पठाऊ।
हे स्वामी, यसरी यज्ञमा महादेव र सतीदेवीलाई मात्र निमन्त्रणा नगर्न के उचित होला?
हे प्रिय, सारा जगतको सामु म ससुरा आउँदा पनि नउठ्ने, मेरो अपमान गर्ने त्यस फुस्रा महादेवलाई म बोलाउँदिनँ। सतीदेवी हाम्री प्रिय पुत्री हुन्, उनीप्रति मेरो कुनै दुर्भाव छैन। सतीदेवी उपस्थित भएदेखि हाम्रो यज्ञ शोभायमान हुने थियो, तर सतीदेवीलाई बोलाउँदा त्यो महादेव पनि आउन सक्छ। तसर्थ सतीदेवी र महादेव दुवैलाई निम्तो नगरौँ।
हवस् स्वामी।
दक्ष प्रजापतिको आज्ञा अनुसार बिरनीले यज्ञका लागि सम्पूर्ण सामग्री तयार गराइन्। यज्ञमा महादेव र सतीदेवी बाहेक सम्पूर्ण पुत्री ज्वाइँ, ब्रह्मा, विष्णु आदि देवताहरूलाई निमन्त्रणा गरे। आमन्त्रित सबै विभिन्न वस्त्र अलङ्कार, रङ्गी बिरङ्गी गहना पहिरी यज्ञमा होम्नका लागि अनेक मणि माणिक्य, फलफूल आदि लिएर दक्ष प्रजापतिको यज्ञमा सम्मिलित भए। दक्षले पनि आएका पाहुनाहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। 33 कोटी पुत्री ज्वाइँ, ब्रह्मा, विष्णु आदि देवताको गरिमामय उपस्थितिले अश्वमेध यज्ञ शोभायमान देखियो। दक्षको निमन्त्रणा स्वीकार्दै यज्ञस्थल पुगेका नारद मुनि उपस्थित आमन्त्रितहरूमा को कहाँ छन् भनी हेर्न लागे।
नारायण नारायण। प्रणाम दक्ष प्रजापति।
प्रणाम देवर्षि नारद, कृपया आसन ग्रहण गर्नुहोस्।
अवश्य राजन। सृष्टिकर्ता ब्रह्मा पाल्नु भएको रहेछ, वैकुण्ठनाथ श्री विष्णु पनि पाल्नु भएको रहेछ। दक्ष प्रजापतिका 33 कोटी कन्या, ज्वाइँ, सम्पूर्ण ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा। ओहो, यज्ञ कति शोभायमान देखिएको। नारायण नारायण। श्री महादेव कहाँ हुनुहुन्छ होला? कतै देखिन। माता सतीदेवी पनि कतै देखिनुहुन्न। होइन, दक्ष प्रजापतिले श्री महादेव र सतीदेवीलाई निम्ता गर्न बिर्सेका हुन् कि, अथवा उहाँहरूले नभ्याएर नआउनु भएको हो? बिना महादेव अश्वमेध यज्ञ कसरी पूर्ण होला? एकपल्ट कैलाश पर्वत पुगेर आउँछु।
उता 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराले शोभायमान भएर दक्षको यज्ञ धुमधामसँग चलिरहेको थियो। यता कैलाश पर्वतमा महादेव सतीदेवी आनन्दसँग जुवा खेलेर बसिरहेका थिए। सतीदेवीले महादेवको सबै कुरा जितिरहेकी थिइन्। त्यसै बेला दक्षको यज्ञमा जाने देवताहरू त्यही बाटो गरी गइरहेका थिए। ती को हुन् भन्ने सतीदेवीको कौतूहलतालाई समाप्त नगरी फेरि दुवै जुवा खेल्नतिर लागेको समयमा नारद मुनि टुप्लुक्क त्यहाँ पुगे।
हे प्रिय सतीदेवी, यो पनि तिमीले नै जित्यौ।
स्वामी, यो पनि जिते। अब के थाप्नुहुन्छ?
ल, मैले यो झोली थापेँ।
यो पनि मैले जितेँ। हेर्नु स्वामी, ऊ त्यो वायुयानमा चढेर जानेहरू को हुन्? तिनीहरू कहाँ जाँदैछन्?
हे सतीदेवी, तिनीहरू जोसुकै भए पनि हामी वास्ता नगरौँ। आऊ जुवा खेलौँ। ल हेर, अब म यो नागरूपी गहना थाप्छु।
नागरूपी गहना? यो नागरूपी गहना पनि मैले नै जितेँ। स्वामी, आज त मैले हजुरको सबै थोक जितिसकेँ। अब के थाप्नुहुन्छ?
अब म यो मुकुट थाप्छु।
स्वामी, म हजुरको मुकुट पनि जित्नेछु। आहा, मैले मुकुट पनि जितेँ। हे स्वामी, आज मैले हजुरको सबै थोक जितेँ। अब के राख्नुहुन्छ? लौ राख्नुहोस्।
प्रिय सतीदेवी, अब म आफ्नो अङ्ग थाप्छु।
हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि केही गरी मैले हारेँ भने हजुरका अङ्गको सट्टामा कुन कुरा चढाउला? यस विश्व ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिन लायक अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जिती मेरो बनाउनु पर्ने केही आवश्यकता पनि देख्दिनँ। जुन दिन मेरा पितामाताले तिलकुश सहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा कुनै शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन।
मेरी प्रिय सतीदेवी, तिमी धन्य छौ, धन्य तिमी।
स्वामी।
हे प्रिय, हे सतीदेवी।
नारायण नारायण। प्रणाम माता, प्रणाम जगदीश्वर। हे जगदीश्वर, हे पिनाकधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि प्रणाम। जटाको मुकुट धारण गरी, बाघको छाला ओढी, नागको गहना लगाई, घाँटीमा नरमुण्ड माला पहिरी, नन्दी भृङ्गी, भूत प्रेत पिशाच आदि प्रथमगणले सुशोभित भई सतीदेवीलाई काखमा राखी कोटि सूर्यको तेजले झैँ ज्वाजल्यमान भई बस्नुभएका हे शशिशेखर, हजुरलाई कोटि कोटि प्रणाम।
हे देवर्षि नारद, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। जे इच्छा छ वर माग। हे देवर्षि, किन मौन छौ? के प्रयोजनले आयौ?
हे शम्भो, हे पिनाकधारी, म अरू के वर मागौँ? हजुरको भक्तिमा सदा मेरो चित्त लागिरहोस्। हे जगदीश्वर, दक्ष प्रजापतिको यज्ञमा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, अष्टवसु, वशिष्ठ आदि ऋषि, ब्रह्मा, विष्णु एवं दश दिक्पाल सबै उपस्थित थिए। मैले त्यो यज्ञमा प्रदक्षिणा गरी हेर्दा तपाईहरू दुवैलाई देखिन। अरू देवताहरू आ आफ्नो अंश ग्रहण गरी आनन्दमा रहने यज्ञका कर्ता भोक्ता हजुरलाई झन् किन निमन्त्रणा नगरेको होला? म आश्चर्यचकित भएँ। के कसो हो बिन्ती गरौँ भनी यहाँ आएको हुँ।
हे परमेश्वर, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, मेरा बहिनीहरू सबैलाई निमन्त्रणा गर्न हुने, हामी दुईलाई मात्र किन बोलाएनन्?
प्रिय सती, तिमी यसरी दुःख नमान। हेर, तिमी नरुचाएकी पुत्री, म मन नपरेको ज्वाइँ बोलाएनन् त के भयो? यस कुरामा तिमीले चित्त दुखाउनु पर्दैन। तिम्रो म छँदैछु। त्यस यज्ञमा गएर पनि हामीले पाउनु नै के छ र? नगए पनि के नै होला र?
हे स्वामी, यस्तो आज्ञा नहोस्। मलाई त्यो अश्वमेध यज्ञ हेर्ने उत्कट इच्छा छ। आज्ञा भए नारद मुनिसित गएर एकपटक हेरेर मात्र आउने थिएँ।
हे प्रिय, तिमी हठ नगर। हेर, तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, त्यहाँ अपमान भयो भने दुखी हुनेछौ। तत्पश्चात के गरौली? यसकारण तिमी जाने इच्छा नगर।
बिन्ती स्वामी, मलाई एकपटक जान दिनुहोस्।
हे सती, तिमीले ज्यादै हठ गर्यौ। ठिकै छ, नारद मुनिसँग जाऊ।
हवस् स्वामी, म फर्केर नआउन्जेल आफ्नो सम्भार गर्नुहोला।
हे जगदीश्वर, हे महादेव, आज्ञा पाए हामी यज्ञस्थल प्रस्थान गर्ने थियौँ।
प्रणाम स्वामी।
नारायण नारायण।
प्रणाम माता, प्रणाम पिता।
पुत्री सती।
हे प्रिय सती देवी, तिमी आयौ।
हे माता, हे पिता, हजुरहरूले गर्न लाग्नु भएको यस्तो पवित्र यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी पुत्री होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरहरूको के बिराम गरिदिनु भयो? आज्ञा होस्।
हे पुत्री सती, भइगयो, दुःख नमान।
हे बाबा महतारी, हजुरहरूले ब्रह्मा, विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, नाग, अप्सरा, 10 दिक्पाल सहित सबैलाई निमन्त्रणा गर्दा केवल हामी दुईलाई मात्र किन गर्नु भएन? यज्ञको हर्ताकर्ता श्री महादेवलाई निमन्त्रणा नगरेर हजुरहरूले यो के गर्नुभएको? सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ, स्थिति पालनकर्ता पनि उहाँ नै हुनुहुन्छ, संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ, यज्ञको फल दिने पनि उहाँ नै हुनुहुन्छ, देवताका देवता पनि उहाँ नै हुनुहुन्छ। यसरी बिना महादेवको यज्ञ गरेर हजुरहरूको कदापि जय हुने छैन।
हे पुत्री, तँ दुःख नमान। तेरा पति महादेव यो यज्ञमा आउन योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबै स्त्री पुरुष सहित भई थरी थरीका रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गी बिरङ्गी वस्त्र पहिरी अनेक थरीका मङ्गल यात्रा गरी उपस्थित भएका छन्। गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा देख्दैमा घिनलाग्दो त्यो महादेवलाई कसरी बोलाउने?
हे पिता, म मेरा पतिका बारेमा यस्तो अपमान कसरी सुनौ?
हे पुत्री सती, त चित्त नदुखा। तेरा पति त बौला हो। देहमा खरानी रस्ने, कम्मरमा बाघको छाला बाँध्ने, विष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लागे उस्तै नाची सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि अघि लगाई दिगम्बर मतपा लाज नमानी हिँड्ने त्यस्तो घिनलाग्दो महादेवलाई कसरी यस्तो पवित्र यज्ञमा बोलाउने? फेरि यो यज्ञका हर्ताकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नबोलाएर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरा स्वामी महादेवलाई त म कसै गरी पनि यज्ञमा बोलाउने छैन। त्यस्तोले मेरो यज्ञमा के वरदान देला?
हे पिता, हजुरले मेरा पति परमेश्वर देवाधिदेव श्री महादेवको ठुलो अपमान गर्नुभयो। यो मलाई सह्य छैन। शिव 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 शिव।
यो के अनर्थ भयो? सती देवी यज्ञ कुण्डमा हाम फाल्नु भयो।
हे ईश्वर, हे परमात्मा, कस्तो अनर्थ भयो। रक्षा गर प्रभु, रक्षा गर।
हे ईश्वर, रक्षा गर, रक्षा गर ईश्वर, हाम्रो रक्षा गर।
त्राहिमाम, त्राहिमाम।
आफ्ना पतिको निन्दा सुन्न नसकी सतीदेवीले यज्ञकुण्डमा हाम फालिन्। यज्ञस्थलमा अकस्मात आँधीहुरी चल्यो। धुलो उडेर सारा आकाश ढाक्यो र विपरीत हावा चल्न थाल्यो।
बिना बादलको मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, किन्नर, दैत्य, नाग, अप्सराहरूको आँखामा धुलो पर्नाले हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको मुख भूमिमा घोप्टियो। यसरी यज्ञमा उत्पात मचियो। डराएको, चिच्याएको, कराएको, पुकारा गरेको आवाजहरू वायुमण्डलमा व्याप्त भयो। यज्ञस्थलमा ठूलो होहल्ला, हलचल र उत्पात मचिएकोले विचलित भिडलाई सम्हाल्न दक्ष प्रजापति भन्न लागे।
हे देवगण, हे ऋषिगण, हे यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा हो, तपाईहरू नडराउनुहोस्, नआत्तिनुहोस्, सबै शान्त हुनेछ। धैर्य गर्नुहोस्, एकैछिन शान्त रहनुहोस्। अब कसो गरौँ, के गरौँ, कसरी यो भिडलाई सम्हाल्ने? यो के भएको यस्तो? गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्छु।
माता सतीदेवी यज्ञकुण्डमा हाम फालेको खबर मैले कैलाश पर्वतमा श्री महादेव कहाँ अहिले नै पुर्याउनु पर्छ। अब यहाँ बसेर यो उत्पात हेरिरहनु ठिक छैन। नारायण नारायण।
हे नारद, के भन्न आयो भन, किन मौन भई उभिरहेका छौ?
हे ईश्वर, ठुलो अनर्थ भयो। माता सतीदेवीले दक्ष प्रजापतिको यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो।
हे नारद, तिमी यो के अनर्थ भन्दैछौ?
हे जगदीश्वर, हे करुणा निधान, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचन गरी निन्दा गरेको सहन नसकी माताले क्रोधयुक्त भएर भूमिमा लात्तले हानी अग्निकुण्डमा परिक्रमा गरी कसैको पनि मुखमा नहेरी केवल शिव शिव उच्चारण गर्दै अग्निकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरको डरले अग्निले देह डढाउन सकेका छैनन्। माता सतीदेवी प्राण मात्र छोडी सुते झैँ गरी अग्निकुण्डमा रहनुभएको छ।
हे नारद मुनि, के अब सतीदेवी साँच्चै यस लोकमा छैनन्? के तिमीले सुनाएका सब कुरा सत्य हुन्?
हे परमेश्वर, म हजुरका सामु किन झुटा कुरा बोल्दथे? ध्यान दृष्टिले हेर्नुहोस् प्रभु। नारायण।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः।
पात्रहरू।